देशमा राजनीति मार्फत गरेको योगदान कति भन्दा 30-40 वर्ष भइसक्यो। 30-40 वर्षदेखि यो देशमा 48 वर्ष पहिला पो राजालाई दोष, 48देखि यता आइराख्दाखेरि देशमा के कायापलट भयो त? त्यसको जस अपजस लिएर अनि मात्रै म यो कारण अगाडि बढ्ने भन्नु पर्यो नि। खै त अरूको पुस्ता आएको, अर्कोले नेतृत्व गर्न पाउनु पर्दैन। त्यस कारणले गर्दा मलाई के लाग्छ भनेदेखि हेर्नुहोस्, नेपाली राजनीतिको यो बडो एउटा दुखद पक्ष छ। अर्को हस्तक्षेपकारी नेतृत्व पनि आउन सकेन, गिजोलिरहेको अवस्था छ। यसबाट अब मुक्ति पाउनुपर्छ र छिट्टै तपाईँले हेर्नुहोस्, 84 सालको निर्वाचन 89सम्म आउँदाखेरि एउटा जबरजस्त नेपाली राजनीतिमा हस्तक्षेपकारी नेतृत्व आउँछ। अघि तपाईँले भने